अग्रज्यूहरू जो जो यहाँ हुनुहुन्छ र हाम्रो पत्रकार मित्रहरूलाई सबैलाई म अभिवादन गर्न चाहन्छु। र विशेष गरी आज मलाई क्रिस्चियन महासङ्घ नेपालले यो अवसर दिएको छ कि हामी विदेशमा पनि र नेपालमा को सन्दर्भमा कति चाहिँ के फरक छ। मैले लगभग अमेरिकामा बसेको लगभग 17 वर्ष भएछ। 17 वर्षको अन्तरालमा मैले कुनै पनि सालमा नेपालमा आएर क्रिसमस मनाउने मौका पाएको थिएन, तर यो वर्ष मैले यो अवसर पाएँ र तपाईँको बिचमा क्रिसमसलाई जस्तै अब प्रभु येशू ख्रीष्टको जन्मोत्सवको बारेमा किन मनाइन्छ, जन्मोत्सव किन मनाइन्छ भन्ने सन्दर्भमा थोरै म तपाईँलाई भन्न मन लाग्छ, भन्न मन लागेको छ। कारण मान्छे मरिसकेपछि उसको जन्म जयन्ती मनाइन्छ, तर येशू ख्रीष्ट पनि त मर्नुभएको हो नि, उसको पनि जन्मदिन, उहाँको पनि जन्म जयन्ती मनाउनु पर्थ्यो, किन जन्मोत्सवै मनाइन्छ? एउटा मान्छेको बिचमा सोच्दाखेरिको एउटा भनौँ अनौठो कुरा छ। तर हरेक मानिस जिउनको लागि चाहिँ जन्मन्छ होइन, यो संसारमा चाहिँ ऊ जिउनको लागि जन्मन्छ। एउटा बालक जब संसारमा जन्मिन्छ ऊ जिउनको लागि जन्मिन्छ, तर ऊ अन्त्यमा मर्नुपर्छ। तर येशू ख्रीष्ट चाहिँ मर्नकै लागि उहाँ जन्मनु भएको थियो, तर सदाको लागि उहाँ चाहिँ जिउनुहुन्छ। उहाँ सदाको लागि कसरी जिउनुहुन्छ भन्दाखेरिको बाइबल धर्मशास्त्रले स्पष्टसँग भनेको छ कि उहाँ चाहिँ तेस्रो दिनमा मृत्युलाई जितेर बौरी उठ्नुभएको छ, यानि कि उहाँ जिउँदो हुनुभएको छ। उहाँको चिहान चाहिँ रित्तो छ। आज संसारमा धेरै महापुरुषहरू जन्मे, धेरै विद्वानहरू जन्मे, धेरै शक्तिशाली महाशयहरू जन्मे, सबैजना अहिले पनि उहाँहरूको चिहानमै छ, उहाँ चिहानमै रहनुभएको छ। एउटै मात्र येशू ख्रीष्ट, एउटै मात्र हाम्रो प्रभु चाहिँ चिहानमा हुनुहुन्न, उहाँ चाहिँ जीवित भएर उठ्नुभएको छ, उहाँ जीवित हुनुहुन्छ। यसै कारण उहाँको चाहिँ हामी जन्म जयन्ती होइन, तर हामी उहाँको चाहिँ उहाँ चाहिँ जन्मोत्सव मनाउने गर्छौँ र हामी विश्वास गर्छौँ कि उहाँ चाहिँ यही समयमा, यो समयमा नै उहाँ जन्मनु भएको भन्ने कुरा चाहिँ हामी विश्वास गर्दछौँ। अनि अर्को कुरा मलाई के मनपर्छ भने क्रिसमसको समयमा जब क्रिस्ट जब जन्मिनु भएको थियो, क्रिस्ट जब जन्मिनु भएको थियो, त्यो बेलामा मरियम, स्वर्गदूतहरू, गोठालाहरू सबले खुसी मनाएका थिए, आनन्द मनाएका थिए। बडो आनन्दको सुसमाचार आएको छ, दाउदको सहरमा खुसीको रहर आएको थियो। तर त्यहाँ एकजना व्यक्ति चाहिँ दुखित थिए, जो चाहिँ हेरोद राजा थिए। आज संसारमा धेरै मानिसहरू खुसी छन्, क्रिसमसको समयमा रमाहट गरिरहेका छन्, तर कतिपय मानिसहरूलाई चाहिँ यसलाई मन पर्दैनन्, जो चाहिँ हेरोद जस्तो छन् कि यो क्रिसमस यो भनेको यो एकदम बेकार हो भनेर चाहिँ उनीहरूले चाहिँ भन्ने गर्दछन्। तर भनेर के भयो त? हामी जति छौँ आज हामी हेरोदहरू जस्तो छैनौँ, तर हामी चाहिँ मरियम, स्वर्गदूत र गोठालाहरू जस्तो रमाहट गरेका छौँ, खुसी मनाएका छौँ। र प्रायःजसो अमेरिकामा चाहिँ अमेरिका अथवा विदेशमा चाहिँ हामीले चाहिँ अब तपाईँ कतिपय मानिसले भन्नुहुन्छ होला अमेरिका चाहिँ क्रिस्चियन कन्ट्री होइन, अमेरिका चाहिँ सेकुलर कन्ट्री, अमेरिका चाहिँ क्रिस्चियन कन्ट्री होइन। त्यहाँ अहिले साँच्चै भन्नुहुन्छ भने मेरो ख्यालमा साँचो हिसाब गर्ने हो भने 33% 35% मात्रै साँचो क्रिस्चियनहरू त्यहाँ रहन्छन्, अरू क्रिस्चियनहरू त्यहाँ छैनन्। उनीहरू चाहिँ प्रभुलाई विश्वास गर्दैनन्। तर त्यहाँ चाहिँ जब क्रिसमसको समय आउँछ, क्रिसमसमा यति हर्षोल्लास मनाइरहेको हुन्छ। जुन क्रिस्चियनहरू जो प्रभुलाई विश्वास गर्नेको घरमा अन्धकार हुन्छ, तर उनीहरूको घरमा पुरा घर सजाएको हुन्छ, बत्ती झिलिमिली बारिएको हुन्छ। तर मैले तपाईँ के सन्दर्भ जोड्नु खोजेको भने हाम्रो बाहिरी झिलिमिली होइन, हाम्रो भित्र हृदयको झिलिमिली हामीमा हुनुपर्छ। किनकि उहाँले चाहिँ हामीलाई उद्धारताको लागि उहाँ आउनुभएको हो, उहाँले हामीलाई जीवन दिन आउनुभएको हो, उहाँको मार्गमा हिँड्नको लागि, असल ख्रिस्ट बन्नको लागि हामीलाई दिनुभएको हो। ख्रिस्ट हामीलाई उहाँले दिनुभयो, यानि कि मानिस चाहिँ ख्रिस्ट जस्तै बन्न सकुन् भनेर दिनुभएको हो। तर हामीले चाहिँ कतिपय उल्टो पनि गरिरहेका हुन्छौँ। र तपाईँलाई यो भन्न चाहन्छु, हामीले यदि ख्रिस्टमा रहेर बसेका छौँ भने हाम्रो भाइचारा, प्रेम, सद्भाव हामीमा हुनुपर्छ। किनकि मैले भने नि अमेरिकामा हामी 35% क्रिस्चियन छौँ होला, अरू नन क्रिस्चियनहरू छन्, तर पनि उनीहरूले त्यो चाडलाई, त्यो पर्वलाई एउटा नेसनलको रूपमा मनाउने गर्दछन्। उनीहरूको घरमा झिलिमिली बत्ती बालिरहेको हुन्छन्।
कति मानिसहरूले के अरे, मेरी क्रिसमस भन्दैनन्, अहिले ह्याप्पी हलिडे भन्ने चलन निकालेका छन्। कति मानिसले सान्ता क्लथ लगाएर पुरा सान्ता बनेर हिँड्छन्, सान्ताले चाहिँ पिस ल्याउनेछन्, सान्ताले चाहिँ हामीलाई चाहिँ गिफ्ट ल्याउनेछन् भन्ने मानिसमा त्यो किसिमको प्रभाव परेको छ। तर सान्ताले गिफ्ट ल्याउने होइन, तर गिफ्ट ल्याउने चाहिँ प्रभु येशू ख्रीष्टले हो। सान्ता भनेको चाहिँ हामी जस्तै मानिसहरू हौँ, तर मानिसलाई डाइभर्ट गरिरहेको छ। क्रिसमस ट्रीहरू सजाउने, हाम्रो गुरुआमाले भन्नुभयो, क्रिसमस ट्रीहरू सजाउने, बत्ती झिलिमिली बाल्ने, तर त्यहाँ चाहिँ मानिसको लागि एउटा चाडपर्वको रूपमा चाहिँ मनाउने गरेको छ। तर चाडपर्व मात्र होइन, हामी ख्रीष्टको साँचो जन्मोत्सव मनाउँछौँ, किनकि उहाँ चाहिँ जीवित हुनुहुन्छ। आज क्रिस्चियन महासङ्घ नेपालले जुन किसिमले एउटा मनाइरहेको छ, जुन किसिमको हर्ष उल्लासको साथमा अगाडि बढिरहेको छ, त्यो एकदमै भनौँ अतुलनीय छ, एकदम राम्रो काम गर्नुभएको छ र यसमा म पनि सहभागी हुने मौका पाएको छु। भोलिको त्यहाँ कार्यक्रममा म पनि समावेश हुने, मेरो परिवारसँग समावेश हुने मौका पाएको छु र यसको लागि म क्रिस्चियन महासङ्घ नेपाललाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद सबै पत्रकार मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले नै हाम्रो यो ख्रीष्टको सन्देशहरू हरेक मानिस कहाँ पुर्याउनको लागि, हरेक मित्रहरू कहाँ पुर्याउनको लागि यो भूमिका खेल्नुभएको छ, मध्यस्थ बन्नुभएको छ। तपाईँहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद, तपाईँले मलाई मौका दिनुभयो, केही कुरा राख्ने अवसर दिनुभयो। तपाईँहरू सबैलाई मेरो हृदयदेखि धन्यवाद। Thank you.